स्वागत छ। म दिवस भण्डारी। आज हामीसँग राजनीतिक विश्लेषक दिल्लीराम खनाल हुनुहुन्छ। दिल्लीराम सर, स्वागत गरेर नमस्कार।
नमस्कार, धन्यवाद।
विषयवस्तुको प्रारम्भ बालेन शाहसँग चाहिँ पूर्व राजाको भेटघाट भयो, पूर्व राजासँग बालेन शाहको भेटघाट भयो र भेटघाटमा एउटा बृहङ्गम छलफल भयो र अझ राजावादीहरूको राजावादी क्याम्पको धारणालाई मान्ने हो भने त पूर्व राजाले अब व्यवस्था उल्टिन्छ, जसरी पनि म राजा हुने हो, तपाईँ चाहिँ प्रधानमन्त्री बन्नु भन्नेसम्मको प्रस्ताव गर्नुभयो भन्ने हल्ला राजनीतिक बजारमा सुनियो। के कति सत्य हो यो?
होइन, यसलाई यसरी जानुपर्छ। जस्तो बालेनजी काठमाडौँ महानगरपालिकाको त्यो टिके मेयर होइन है, सर्वाधिक चाहिँ जनताले मत दिएर चाहिँ निर्वाचित गरेको मेयर नम्बर 1, त्यो एक ठाउँमा छँदैछ।
पपुलर मतले जितेको।
र दोस्रो कुरो के हो भने एउटा भनाइ छ नि, राजा सबैका साझा, होइन? अनि अब जस्तो राजाले, मैले बारम्बार भन्छु नि, राजाले शासन गर्ने होइन कि राजाले राज्य गर्ने हो। शासन गर्ने भनेको जनताका प्रतिनिधिहरूले हो, जनताकै प्रतिनिधि, जनताबाट चाहिँ निर्वाचित प्रतिनिधिहरूले।
जनताकै छोराले।
र जस्तो बालेनजी होइन मेयर साहब, अनि यदि भेट भयो भएन भन्ने आधिकारिक चाहिँ तपाईँको धारणा चाहिँ आएको छैन निवासबाट होइन, जस्तो सचिवालयबाट पनि चाहिँ जारी भएको छैन। तर मैले चाहिँ नि होइन, यस्तो छ, भेटघाटको कुरो त किन तपाईँको चाहिँ नि राजा सबैका साझा भएको हुनाले तपाईँको चाहिँ नि महानगरपालिकाका मेयरका पनि त राजा, तपाईँका पनि राजा, मेरा पनि राजा।
कतिपय भेटघाट गोप्य पनि त हुन्छ नि।
अनि एउटा राजा र चाहिँ है पूर्व भन्ने शब्द प्रयोगै नगर्नुहोस् कि, यो पूर्व भन्ने अनि अहिलेको चाहिँ खै त त्यसो भए होइन, हामी त्यता।
हाम्रा पूर्व राजा तपाईँका राजा। खैर विषयवस्तुमा जाउँ।
र बालेन पनि लोकप्रिय छन् है। र सबैभन्दा पहिले चाहिँ तपाईँको चाहिँ नि राज संस्था जस्तो राजाको र चाहिँ बालेनको भन्दा पनि सबैभन्दा पहिले चाहिँ मैले विनम्रतापूर्वक आग्रह गरेँ, जस्तो रविलाई आज पनि छोडेको छैन अदालतले होइन।
छोड्या छैन।
अनि रवि लगायतका चाहिँ नि तपाईँको चाहिँ नि जो जो छन् नि माननीयहरू, मेयर बालेनजीको चाहिँ के छ भने तस्बिर चाहिँ नि यसो राख्ने, पूजा गर्ने, एक्कासैजना चाहिँ सांसदहरूले, रवि त भित्रै छन्, भित्रै पनि चाहिँ त्यो प्रार्थना गर्दा हुन्छ कि बालेनको, किनभने बालेनले चाहिँ नि तपाईँको स्वतन्त्र नजिते भए यिनीहरूले चाहिँ नि तपाईँको चाहिँ त्यो हुइम त जुन बालेनकै कारणले आयो हो नि त। अनि बालेनकै कारणले गर्दाखेरि राष्ट्रमा चाहिँ पार्टी गठन गरे र माननीय भए, सेवा सुविधा चाहिँ पाइरहेका छन्। जनतालाई भलै चाहिँ डेलिभरी भन्ने त बिचरा दिनै सक्दैन होइन। त्यो भए हुनाले राजाले बालेनलाई भेट्नु मलाई त नौलो कुरो लाग्दैन होइन। जस्तो अस्ति चाहिँ नगरकोटमा पनि धेरैले चाहिँ राजासँग चाहिँ भेटघाट गर्ने, दर्शन भेट पाए भन्ने कुराहरू बाहिर आए है। त्यसो हुनाले एउटा चाहिँ तपाईँको चाहिँ राजाले एउटा जनताको प्रतिनिधिसँग चाहिँ भेटघाट गर्नु यो नौलो कुरो चाहिँ मलाई लाग्दैन।
यो प्रधानमन्त्रीले बन्ने प्रस्ताव गरे भन्ने चाहिँ
होइन, प्रधानमन्त्री नै बन्ने त तपाईँको मैले अघि नै यहाँलाई निवेदन गरेँ नि त, जस्तो राजाले राज्य गर्ने हो, शासन भनेको जनताको प्रतिनिधिले हो।
जनताको प्रतिनिधि हो, जनताको प्रतिनिधि बालेन पनि हो।
अनि बालेनलाई चाहिँ किन तपाईँको चाहिँ प्रधानमन्त्री चाहिँ ए बाबा के सुन्नु न, मुलुकको बहालवाला चाहिँ केपी शर्मा ओली प्रधानमन्त्री भएको देश, प्रचण्ड जस्तो चाहिँ व्यक्ति चाहिँ बाबुराम माधव नेपाल जस्ताहरू चाहिँ व्यक्तिहरू चाहिँ गिरिजा जस्तो कपुत चाहिँ तपाईँको चाहिँ सुशील जस्ता चाहिँ धन्धुकारीहरू चाहिँ प्रधानमन्त्री भएको मुलुकमा बालेन प्रधानमन्त्री हुँदा कसैको केही आपत्ति छ र?
बन्ने हुन्न भने त कहीँ लेखा छैन नि त, होइन? आपत्ति हुने विषय रहेन।
है, त्यो त राम्रै कुरा हो नि। एउटा चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि विशेष गरी है तराई मुलुकका चाहिँ बालेन भनिएको छ। जस्तो हाम्रो त कस्तो सद्भाव छ भने यो भौगोलिक सद्भाव भाँड्न चाहिँ खोज्छन् होइन। तपाईँको चाहिँ अनि म चाहिँ त्यसरी चाहिँ जातीय यो भौगोलिक यस्तो जातिपातिको कुरा चाहिँ म गर्दिनँ।
कहिलेकाहीँ तपाईँले नै हाल्नुहुन्छ फेरि
जस्तो तराई यहाँ मधेस भन्छन् होइन, मधेस त छैन नि त नेपालमा।
आगोमा घिउ थप्ने काम
तराई मुलुकका चाहिँ तपाईँको चाहिँ बालेनजीलाई काठमाडौँ चाहिँ एउटा पहाडै हो नि त यो त, यहाँका चाहिँ पहाडिया तपाईँको चाहिँ अत्याधिक चाहिँ तपाईँको चाहिँ के छ भने चाहिँ मतदान गरेका छन्।
हो, नेवारहरूले भोट दिएर जिताए।
त्यसै गरी वीरगञ्ज जस्तो चाहिँ तपाईँको तराईमा जहाँ चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि पहाडे समुदायको चाहिँ उपस्थिति कम भए तापनि तराईवासीहरूले अत्याधिक मतदान गरेर चाहिँ नि एउटा पहाडे मुलुकको चाहिँ तपाईँको चाहिँ व्यक्तिलाई मेयर जिताएको कि भने पछाडि अनि किन तराईबाट अहिले सितिमिति चाहिँ प्रधानमन्त्री मुलुकले पाएको पनि छैन त बालेन भयो भने त सुनमा सुगन्ध हुन्छ भन्छु म त।
हो, निश्चय पनि। तर अब राप्रपाका नेताहरू रिसाउँछन् नि, राजेन्द्र लिङ्गदेन प्रधानमन्त्री हुने सपना देखा मान्छे, ज्ञानेन्द्र शाही गृहमन्त्री हुने अर्थमन्त्री हुने सपना देखा मान्छे,
ए सपना देख्न पाइन्छ, पाइन्छ नि त सपना होइन।
बालेनलाई अब राजाले प्रधानमन्त्रीको रूपमा अफर गरिसके पछाडि के लिङ्गदेन चाहिँ ओलीलाई हेलिकप्टर पठाउने मात्रै हो त उहाँको काम?
विज्ञानले के प्रमाणित गरेको छ भने होइन नि, विज्ञानले के प्रमाणित गरेको छ भने होइन, तपाईँको यस्तो छ नि त, हेलिकप्टर हवाईजहाजका कुरा छाडिदिनु कि मैले भन्नु खोजेँ, विज्ञानले के प्रमाणित गरेको छ भने मान्छेले मात्र होइन पशु पन्छीहरूले पनि सपना देख्ने गर्छन्। कुरा बुझ्नु भएन? सपना देख्नु नौलो कुरो होइन।
पाइन्छ, पाइन्न र?
पाइन्छ।
अनि अर्थमन्त्री
ज्ञानेन्द्र शाहीले सिंहदरबारभित्र प्लेट लिएर हिँड्ने मात्रै हो काम।
खै म त चिन्दिनँ ती मान्छेलाई, मलाई चिन्न जरुरी पनि छैन।
पहिले त निकै साठगाँठ थियो तपाईँ।
कहाँ थियो साँठगाँठ? कहिले थियो साँठगाँठ? साँठगाँठ कहाँ थियो मेरो? कहिले थियो साँठगाँठ?
भने पछाडि यो पूर्व राजा र राजा, अब तपाईँकै भाषा भन्यो भने राजा र बालेन शाहको भेटघाटलाई सकारात्मक रूपमा लिनुपर्छ।
होइन, एउटा जनता र चाहिँ राजाको बिचमा भनेको त नङ र मासुको जस्तो अनुन्यास्त्रिक सम्बन्ध रहनुपर्छ। महानगरपालिकाका जनताको चाहिँ नि तपाईँको चाहिँ अभिमतबाट चाहिँ अनुमोदित भएका चाहिँ बालेन्द्रजी तपाईँको चाहिँ नि राजालाई भेट्न गए भन्ने
केपी ओलीले भन्दा धेरै मत त बालेनले ल्याएको नि त्यसो।
ल्याउँछन् त, ल्याउँदैनन् त। अनि यिनीहरूले यो 36 वर्षमा के गरे चाहिँ यिनीहरूलाई नि भोट हालिदिनु पर्ने जनताले।
होइन, एउटा आशंका नि, अब जस्तो श्रीराम खनालजी तपाईँ राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिको ज्ञाता, नेपालको पोलिटिकल सिनारीलाई पनि राम्रोसँग बुझेको, विद्वता हासिल गरेको व्यक्ति, जस्तो अस्तिको त्यो गणतन्त्र दिवस आयोजना समारोह समितिको बैठकमा जो पदेन सदस्य हुन्छ काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाह गएनन्, त्यहाँ ओलीले आक्रोश पोखे होइन। अनि बालेन शाह नजाँदै गर्दा कतै अब जेठ 15 गतेदेखिको आन्दोलनमा बालेनको पनि एकबद्धता भइसकी भन्ने मान्छेलाई लागेको थियो, त्यसलाई पुष्टि गर्ने आधार हो भेटवार्ता भनेको।
बालेनले त तपाईँको अस्तिको चुनावमा पनि के गरे भनेदेखि नि जस्तो सङ्घमा मतदान गरे, प्रदेशको चाहिँ यता आयो भन्दाखेरि उनले चाहिँ त्यो प्रदेशमा त मतदान गरेनन् नि त,
म प्रदेशको पक्षमा छैन भन्ने उनले स्पष्ट बुझाए।
त्यो होइन, त्यो त सन्देश त्यति बेलै प्राप्त गरेका थियौँ नि त हामीले। र अब अहिलेको अवस्थामा के छ भन्दाखेरि बालेन जतिको चाहिँ नि तपाईँको चाहिँ अलिकति चाहिँ मान्छे लोकप्रिय नै मान्छे हो नि त, कसैले डाहा गरेर चाहिँ त्यो ठाउँमा पुगे होइन कि।
तपाईँले राग गरे पनि भएन, मैले गरे पनि भएन।
अब जनता नै जनार्दन भएपछि त कसको के लाग्छ? र अब बालेनजीको बारेमा
दलको ट्याग लागेको मान्छे पनि भएन।
स्वतन्त्र होइन, त्यसमा उनीहरूले मलाई जहाँसम्म लाग्छ उनले चाहिँ नि मुलुकमा राज संस्था चाहिँ पुनर्स्थापना भयो भने मात्रै मुलुक जोगिने रहेछ भन्ने कुरो बालेनले बुझे होलान्। किन बुझे होलान् भन्दाखेरि यहाँ त तपाईँको कस्तो छ भने राजासँग प्रत्यक्ष जोडिएका जुन हाम्रा सांस्कृतिक छन् नि त रीतिरिवाज, चालचलन, परम्पराहरू, मानव विशेष गरी यो काठमाडौँ उपत्यकाभित्र चाहिँ हो कि त्यो खास होइन।
महानगरभित्र भनौँ,
त्यो भए हुनाले चाहिँ बालेनले ओहो यस्तो पो रहेछ भन्ने चाहिँ मान्छे त सिक्दै जाने हो नि त, होइन, सिक्दै जाने हो।
लर्निङ विथ डुइङ भन्छ नि होइन।
हो त्यो भए हुनाले चाहिँ नि बालेनजी सकारात्मक हुनुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो।
भनेपछि यसले केही न केही एउटा मोटामोटी सन्देश दिएको छ।
दिनु पनि पर्छ, जनताले बुझ्दै जानुपर्छ कि क्रमशः,
अब आज सूचना तथा सञ्चार मन्त्रीले के भन्नुभयो थाहा छ? अब तपाईँहरूले गर्ने भनेको 15 गतेदेखिको आन्दोलन सरकारले प्रतिबन्ध लगाइदिने, आन्दोलन सडकमा निस्किनै नदिने तपाईँहरूले।
थाहा छ होइन। त्यो त राम्रै कुरा भयो आयो नि,
दिल्लीराम खनालले अब मास्क लगाएर हिँड्नु पर्ने भयो।
होइन नि, सडकमा निस्किन नदिने भए त राम्रै कुरा भइगयो नि। हिजो चाहिँ राजासँग गरेको चाहिँ सम्झौता 5 बजे जेठ जस्तो छ नि त, कार्यान्वयन गऱ्यो भने को सडकमा आउँछ? ल गरिदिनु पऱ्यो नि त। त्यसो भए जनतालाई आतङ्कित पार्ने
आतङ्कित त राजावादीहरूले पारे भन्ने छ सरकारको गुनासो।
कहाँ पारेको छ बिचरा राजावादीहरूले, कहाँबाट आतङ्कित पार्नु
जमिन तोडफोड गर्ने, आगजनी गर्ने, अनेक गर्ने।
होइन नि। त्यहाँ कङ्ग्रेस, एमाले र माओवादीका कोही नेताहरू पनि आउने अरे 15 गते चाहिँ राजाको देश बचाउ भन्न, तोडफोड गर्ने, आगजनी गर्ने, हत्या हिंसामा त यिनीहरूकै चाहिँ तपाईँको चाहिँ इतिहास विगतको देख्नु भएको छैन। ऊ त्यहाँनिर ढुङ्गा टिपेर हानेका फोटाहरू त चाहिँ गगन थाप मार्काहरूका त थुप्रो आइरहेको छ त। रेलिङ भाँचे कसले? राजावादीले भाँचे हो र? राज संस्था समर्थकहरूले चाहिँ निर्माण गरिदिएका चाहिँ त्यो भौतिक संरचनाहरूमा आगजनी गर्ने को हो? अनि राजावादीले बिचरा चाहिँ गर्छन्, माखो मार्न नसक्ने राजावादीले चाहिँ मान्छे मार्दै हिँड्छन्, यो पनि पत्याउने कुरा हो।
यहाँ कत्रो सपना देखिरहेका छन् गगन थापा सभापति बन्ने, प्रधानमन्त्री बन्ने। तपाईँ चाहिँ बालेन प्रधानमन्त्री भनेर भनिदिने,
त बनुन् न त, होइन? जनताले नै चाह्यो भने के लाग्छ?
राजा आउँछन् बालेन प्रधानमन्त्री हुन्छन् भनेर तपाईँले ठोकुवा लगाइदिने भने।
ठोक्का त मैले गरेको छैन है। जनताले चाह्यो भने बालेनलाई मात्र होइन, तपाईँलाई पनि तपाईँको अत्याधिक मतदान गरेर चाहिँ त्यो कुर्सीमा चाहिँ विराजमान गराउन सक्छन् के? जनता नै जागेपछि कसैको केही लाग्दैन
खैर मलाई नभन्नुहोस्, म किनभने अब मलाई कुर्सी यही ठिक छ।
होइन। यहाँ चाहिँ एउटा रमाइलो कुरो के छ भन्दाखेरि नि, यहाँ त कस्तो कस्तो देखियो भने जस्तो रिक्सा कुदाउँदा कुदाउँदै सांसद अरे, पलिस लाउँदा लाउँदै सांसद अरे, मैले फेरि अपमान गरेँ होइन, सबैको सम्मान गर्नुपर्छ। तर सदनमा चाहिँ नि तपाईँको चाहिँ के का लागि उपस्थित हुने हो त, संसदको भूमिका के हो त्यो त थाहा हुनेलाई त लानुपर्छ नि त सदनमा।
त्यति थाहा हो भने त कम्तीमा हामी छौँ बरु।
अब हो त्यही भए हुनाले त तपाईँलाई चाहिँ मैले चाहिँ प्रमोट गरिरहेको छु त, त्यही थाहा छैन।
अब फुली लाउन मात्रै बाँकी रह्यो सांसदले।
होइन, त्यो भएको दुरुपयोग भयो कि सांसद पद पनि धब्जी उडायो कि यिनीहरूले।
खैर खैर
ल तपाईँलाई मैले यहीँ भन्ने, ल मलाई चाहिँ राजसत्ता पक्षधर भनेर चाहिँ भनिरहँदाखेरि म होइन भन्दिनँ, हो नि भन्छु नि त। ल म एउटा शर्तमा गणतन्त्र स्वीकार्छु अहिलेदेखि, एउटा शर्तमा, सामान्य शर्त छ।
के शर्तमा, के शर्तमा हो यस्तो?
जस्तो प्रतिनिधि सभाको बैठक कहिलेलाई छ अब
यो समथिङ भोलि पर्सि होला।
ल जुन दिनुहोस् हो, तपाईँ हामी जाउँ हो, सञ्चारकर्मीहरू चाहिँ मलाई सँगै लिएर जानुहोस्। अनि त्यो छुट्छ नि हल कोष यहाँ लोगो त तपाईँको सांसदको देखेपछि यो सांसद रहेछ भन्ने त हुन्छ नि। मलाई यो पार्टी त्यो पार्टी कुनै पनि परेन, कुनै पनि एकजना सांसदलाई जो कोही हुन्, जो पहिले गेटबाट निस्किन्छ उसैलाई माननीय ज्यू नमस्कार भन्नुहोस्, नमस्कार फर्काउँछन्। संसद भनेको के हो भनेर प्रश्न गर्नुहोस्। उनीहरूले संसदको सही परिभाषा चाहिँ कुनै पनि एकजना सांसदले दिएछन् भने म अहिलेदेखि गणतन्त्र स्वीकार गर्छु। ल यो मेरो चुनौती हो, सक्छन् चुनौती स्वीकार गर्न? त्यसै सांसद
अब चुनाव कुनै जिते तपाईँले जित्नु भयो, ईर्ष्या गरेर हुन्छ, डाह गरेर हुन्छ दिल्लीराम सर,
ए बाबा जित्छन् त के गर्ने, जित्छन् त के गर्ने? जस्तो तपाईँलाई एउटा यो अलिक सन्देशमूलक पनि हुन्छ होइन, विश्वमा सबैभन्दा चाहिँ तपाईँको चाहिँ खानै नहुने चाहिँ तपाईँको खाद्य पदार्थमा चाउचाउ पनि पर्छ।
कृपया पर्छ,
त्यो यो कम्पनी त्यो कम्पनी मैले नाम ल्याएको छैन है,
सबैभन्दा धेरै त्यही बिक्छ।
कुखाद्यमा पर्छ नि त। अब मान्छे चाहिँ भोकले चाहिँ आकुल व्याकुल भइसकेको छ, अगाडि त्यसो त खाउनु पहिले प्राण चाहिँ धानु भन्ने हुन्छ कि।
तपाईँलाई नै हुन्छ नि त्यो।
अब यहाँ अहिले छ नि जुन तपाईँले भने जस्तो अनि जनताले तिनीहरूलाई नि दिए त अब के गर्नु, छैन त, जो आए पनि उयो समस्या अनि त्यहाँ हो कि
होइन, तर अब प्रधानमन्त्री बन्छु भने चाहिँ गगन थापादेखि लिएर अब काङ्ग्रेसभित्र एमालेभित्र योगेश भट्टराई भोलिका हामी प्रधानमन्त्री हो, ओली चाहिँ कहिले सत्ताबाट माथिबाट फुत्किन्छ र म प्रधानमन्त्री बन्छु भनेर सपना देखाए मान्छेहरू त बालेन प्रधानमन्त्री हुँदाखेरिमा तिनीहरूको होस हवास उड्दैन भनेर दिल्लीराम सर।
सपना देख्न पाइन्छ भएन होइन। अब यस्तो नि त प्रधानमन्त्री कार्यालयमा शौचालय चाहिँ राम्रो बनाउनु भन्नु नि योगेशजीलाई, कुरा बुझ्नु भएन? शौचालय चाहिँ अलिकति राम्रो गतिलो खालको चाहिँ त्यहाँ बनाउन लाग्नु भन्नु,
किन किन शौचालय
ताप्लेजुङ काण्ड थाहा पाउनु भएको थिएन, त्यो छ अवस्था।
भनेको जनताले शौचालयमा थुन्न सक्छन्।
हजुर
खै अब यो अब 15 गतेदेखि राजावादीको आन्दोलन भनेर भने के छनक देख्नुहुन्छ यसको भन्नुहोस् त?
होइन, राजावादीहरूको आन्दोलन यस्तो छ, राजावादीहरूले मात्रै जस लिएर चाहिँ यो हुँदैन, यो चाहिँ तपाईँको चाहिँ होइन नि, फ्रन्टमा त को को आउँछन् आउँछन्।
राजेन्द्र लिङ्गदेन फ्रन्टमा आएर हुँदैन
मैले के भनेको छु भने जनतालाई अपमान गर्ने चाहिँ काम नहोस् है, जस लिने काम पनि नहोस्, जनता स्वतस्फूर्त रूपमा चाहिँ असरल्ल निस्किँदैछन् भने अब अनि यिनीहरूले चाहिँ प्रतिबन्ध गर्छु भन्दाखेरि चाहिँ जनताले मान्छन्।
भनेपछि
भोलि चाहिँ जनतालाई चाहिँ दमन गर भनेर चाहिँ दिएको आदेश गोली ठोक भनेर चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि प्रशासनले आदेश दियो भने त्यो गोली नै चाहिँ तपाईँको चाहिँ उल्टोपट्टि सरकारी पक्षकैपट्टि चाहिँ फर्काइदियो प्रहरीहरूले भने के हुन्छ होला त्यहाँ? ल भन्नुहोस् त।
भनिसके पछाडि कुरा गम्भीर।
दमनको नीति यिनीहरूले अख्तियार गर्छन्, किन गर्छन् भन्नुहुन्छ भनेदेखि यिनीहरूलाई के डर छ? अरू के डर होइन, हामीले यो 36 वर्षदेखि लुटिया मात्रै छौँ, लुट्न सिवाय हाम्रो खेतीपाती केही पनि भएन। हो त्यो लुटे बापत र राज्य र देश र जनताका विरुद्ध गरेको अपराधको चाहिँ दण्ड भोग्नुपर्छ भनेर चाहिँ नि यिनीहरूले चाहिँ सभापति पनि छोड्दैनन्, अध्यक्ष पनि छोड्दैनन्, अनि मन्त्री प्रधानमन्त्री त्यही भएर नछोडेका हुन् नि त। आर्यघाटमा पुगुन्जेलसम्म चाहिँ के छ भन्दाखेरि छोड्नेवाला छैन, त्यही भएर पावरमा बस्नुपर्छ भन्ने कुरा हो।
पावर एक्सर्साइज सधैँ गरिरहनु पर्यो।
हो,
अब नेपाली
जनतालाई फेरि त्यो स्वीकार्य छैन, अब
कङ्ग्रेसको सभापतिले चाहिँ राजावादी क्याम्पले फोन गरेर हिन्दू राष्ट्रको पक्षमा हामी छौँ भन्ने खालको चाहिँ सन्देश दिनुभयो। अझ हृदयेन्द्रलाई राजा बनाउन सक्ने विषयसम्म पनि उहाँले कुरा गर्नुभयो भन्ने कुरा
त्यो गलत कुरा हो। होइन, म चाहिँ पत्याउँदिनँ, त्यो हुँदा नि होइन। देउवाले के भनेर भने त्यो सुन्नेले पनि अब उल्टो सुन्नु होला, किनभने राम्रो प्रश्न बुझिँदैन देउवाजीको होइन। त्यो अस्पष्ट चाहिँ कुराहरूलाई चाहिँ हामीले चाहिँ यो सार्वजनिक होइन यस्तो नि त, जस्तो जुन पार्टीको चाहिँ नि तपाईँको चाहिँ नि नेता मान्छन् नि यिनीहरूले बीपी कोइराला 2006 सालमा चाहिँ नेपाल चाहिँ तपाईँको चाहिँ नि स्वतन्त्र राष्ट्र होइन, त्यसो भए हुनाले संयुक्त चाहिँ तपाईँको चाहिँ राष्ट्रसङ्घको सदस्यता पाउनु हुँदैन भनेर चाहिँ पत्र लेख्ने बीपी, अनि विधानसभाको चुनाव गरेर चाहिँ मर्ज गर्ने उता चाहिँ इन्डियामा भन्ने बीपी, अनि त्यसको लिगेसी बोकेका चाहिँ अहिलेका सभापतिले चाहिँ तपाईँको चाहिँ राजा धर्म मान्छन्।
मान्न सकिँदैन।
बीपीले जनै लगाएको फोटो एउटा देखाउनु त मलाई। बीपीकै पालामा 2016 साल असोज 30 गतेको मन्त्रीमण्डलले एउटा निर्णय गरेको छ, थाहा छ?
बिपीको जनै लगाएको फोटो हुनलाई त बिपीको नाङ्गो फोटो पनि त हुन पर्यो कि।
ए बाबा हुँदैन, बाउको काजक्रिया होइन।
कपडाभित्रको जनै देखिन्छ त भने कस्तो कुरा हेर्नुहोस् त।
सोध्नु न, जस्तो सुन्नु, प्रकाश कोइराला जिउँदै होला नि, मनिषा कोइराला जिउँदै हुनुहुन्छ होइन, सोध्नु न बाउको क्रिया किन नगरे भनेर सोध्नुहोस् त।
शशाङ्क कोइराला नि हुन्छ।
अनि तपाईँको चाहिँ विधानसभाको चुनाव गरेर चाहिँ यो नेपाललाई चाहिँ तपाईँको चाहिँ भारतमा मर्ज गर्ने भन्ने चाहिँ बीपी कोइराला, अनि त्यो लिगेसी बोकेको चाहिँ तपाईँको चाहिँ देउवाले चाहिँ नि
फेरि यो अब धेरै आरोप नलगाउनुहोस्, बितेर गएका मान्छेको, मरेर गएका मान्छेको
होइन त, होइन मसँग त प्रमाण छ नि त। तपाईँको नेपालको राजनीति दर्पण भाग 1 पढ्नुहोस् न, ग्रीष्मबहादुर देवकोटाले सङ्कलन गरेको
उहाँको इन्दिरा गान्धीसँगको पछिल्लो कन्फ्लिक्ट, त्यस पछाडि चाहिँ अब देश बचाउनुपर्छ भनेर सिक्किम गाभिसके पछाडि राष्ट्रिय मेलमिलापको नीति लिएर देश फर्केका कुरा
त्यो त होइन, होइन नि, होइन नि, त्यो पनि होइन। तपाईँलाई थाहै रहेनछ, त्यसै बक्क बोलिदिनुहुन्छ। सिक्किम गाभ्यो आफ्नो ठाउँमा छ हो, अनि लेन्डुप छ नि,
एकतर्फी बनावटी भाषा नबनाउनु के।
होइन नि, पढ्नु नि त त्यसो भए the Sikkim saga भन्ने पुस्तक पढ्नुहोस् न, पढ्नु पऱ्यो नि साथी, त्यतिकै चाहिँ हँसा बोलेर हुन्छ। उ यहाँ सुन्नुहोस् के पढ्नु, 2016 साल तपाईँको चाहिँ असोज 30 गतेको मन्त्री परिषदको निर्णयले नेपालमा चाहिँ तपाईँको इसाईकरणलाई मौलाउनको लागि युनाइटेड मिसन टु नेपाल चाहिँ तपाईँको चाहिँ 15वटा स्थानमा चाहिँ तपाईँको चाहिँ खोल्ने अनुमति छ के अरे?
बिपीको आत्मवृत्तान्त पढ्नुहोस् त तपाईँले एकचोटि। राजाको थियो त महेन्द्र होइन, राजा त महेन्द्र होइन।
ए तपाईँको चाहिँ नि सबै चाहिँ अधिकार जति सबै चाहिँ मन्त्री परिषदमा हुने
त्यस पछाडि को थियो त? 17 साल पछाडि,
त 17 सालदेखि त हेरौँ त इतिहास के लाउँ,
17 साल पछाडि मिसनरीहरूको पाल्पामा देख्नु नि युनाइटेड मिसन हस्पिटल।
त्यो त तपाईँको चाहिँ होइन नि, कसो अरे गर्छौँ
उपचार हामी गर्छौँ, निको यसुले पार्नुहुन्छ होला। उपचार हामी गर्छौँ, निको यसुले पार्नुहुन्छ।
निको यसोले पार्नु भनेपछि यो इसाई मिसनरीहरूको चाहिँ सूत्रपात गराउने भनेको बीपी कोइराला हो कि? मैले तपाईँलाई भने त ल त
यो सबै आरोप जति राजा सबै तुल्दिनु भएका अनि नेता जति खराब भन्ने कुरा नगर्नुहोस् क्या।
कहाँको आरोप हुन्छ होइन? तपाईँले कहीँ पनि होइन, संसारको कुनै पनि चाहिँ संसदीय अभ्यास भएका मुलुकहरूमा तपाईँको राष्ट्रको चाहिँ के छ भन्दाखेरि प्रमुख राजा छन् र चाहिँ कार्यकारिणी अधिकार प्राप्त चाहिँ तपाईँको चाहिँ व्यक्ति चाहिँ प्रधानमन्त्री छ र विदेशीले चलाएको छ भने हुने यस्तै जुनसुकै देशमा पनि।
खैर ल, सुरु चाहिँ मिसनरीको प्रभाव सुरु चाहिँ ल बीपी कोइराला प्रधानमन्त्री भएको बेला भयो अरे, एकछिन तपाईँको अभिव्यक्तिलाई मानौँ। त्यस पछाडि त्यो रोक्न कन्ट्रोल गर्न त सब शासन सत्ता त महेन्द्रकै हातमा, त्यस पछाडि वीरेन्द्रको हातमा थियो, किन गरेन?
अनि सुन्नु न, जस्तो तपाईँलाई चाहिँ मैले एउटा भन्दैछु, यो राष्ट्रिय योजना आयोग भन्ने नाम सुन्नु भएको छ?
किन नसुन्ने?
राष्ट्रिय योजना आयोगले योजना तर्जुमा गर्छ हो, जस्तो थिति बसाउने भन्ने कुरो हुन्छ नि त। जस्तो महेन्द्र राजमार्ग सुरुमा सिङ्गल लेनको हो नि, प्रत्येक 20 वर्षमा लेन दोबर बनाउने भन्ने चाहिँ नि राजा महेन्द्रले त्यही बेला गरिदियो कि 18 सालमै। अनि नियमअनुसारले चाहिँ हुँदैछन् अनि हाम्रा पालामा बनेको भन्छ नि धन्धुकारीहरू। त्यो नियमै हो त, रातो किताबमा हालेपछि त हुनैपर्छ।
अस्ति एकजना माओवादीको नेतासँग त तपाईँले दिएको अन्तर्वार्तामा त प्रचण्डले बोलाएको भन्छ।
अब के गर्नु बाबा, चाहिँ तपाईँ त्यही भएर त आजकल म चाहिँ सिटिमिटी चाहिँ बसमा बस्दिनँ, कसलाई को बोलाइदिन्छन्, कसलाई को बोलाइदिन्छन्, कहिले चाहिँ टियुको प्रोफेसरहरू भनेर जान्छन्, हलरोडसँग चाहिँ राखिदिन्छन्, अनि केही लाग्छ, केही लाग्छ?
बरु नबोल्न ठिक होइन।
मौनी न कल हो नास्ति भन्छ कि, त्यही भएर किन चाहिँ अनावश्यक चाहिँ उ गर्ने
अब के देख्नुहुन्छ त? अब यो ओली नेतृत्वको सरकार ढल्ने हो के हो?
होइन। रवि जेलबाट आज छुट्या भए चाहिँ सायद ढल्थ्यो भन्ने चाहिँ मैले चाहिँ अनुमान लगाउन सक्थेँ
पोलिटिकल सिनारियो त्यो देखिन्थ्यो।
होइन, तर रवि आज निस्केनन्, त्यो भए हुनाले केहीसम्म ओलीको सरकार अलिक ठिक छ कि भन्ने चाहिँ
रवि निस्क्यो भने अब विदाउट कम्युनिस्ट पार्टीको सरकार बनाउने भन्ने पनि चर्चा थियो नि त।
है, त्यो त असम्भव हुन्छ, असम्भवै हुन्छ नि त।
कसरी असम्भव हो?
जस्तो तानिहाल्नुपर्छ, यो निर्वाचन प्रणाली नै यस्तै छ, बहुमत कसैको पुग्दैन। ल कङ्ग्रेसलाई नि तपाईँको
जस्तो 79 भयो होइन, अब त्यस पछाडि राप्रपाको 14 सिट अनि रविहरूको 21 सिट, त्यस पछाडि अरू साना साना पार्टीहरू जोड्दाखेरि त पुग्छ नि त,
भुरे टाकुरेहरू त्यही होइन, त्यसो गर्दाखेरि त माओवादी पनि आउनु पऱ्यो नि त, कहाँ पुग्यो त,
नभए समाजवादी जान सक्छ।
कहाँ जान्छन् त। यो समाजवादी भने तपाईँको तराई केन्द्रित दलहरूलाई भने केही पनि चाहियो होइन कि, भाग चाहियो, भाग पाएपछि आइहाल्छन्। तपाईँले दिए पनि आउँछन्, मैले दिए पनि आउँछन्।
है एमाले र माओवादी बिनाको नि सरकार बन्न सक्ने त रहेछ नि त। 10 सिट त तपाईँको चाहिँ जनमत पार्टीको र अर्को पार्टीको छ नि त, नागरिक उन्मुक्ति पार्टीको।
छ ए बाबा छ त, भुरे टाकुरेहरू सबैलाई चाहिँ तपाईँको मर्ज गरेर पनि बन्न सक्छ, एमालेदेखि बाहेक बन्न सक्छ।
एमाले माओवादीलाई बाहिर राखेर बन्न सक्छ क्या काङ्ग्रेस।
होइन माओवादीलाई पनि भाग चाहिन्छ, त्यो को को चाहिँ बाँकी छ नि त मन्त्री, मन्त्री हुन नपाएको भनेर प्रचण्डलाई गणगण गर्ने त्यो धेरै छन् के, कुरा बुझ्नु भएन। अनि त्यही भएर चाहिँ मिडियामा ठुल्ठुला कुरा गरेर राजालाई गाली गरेर प्रचण्डलाई खुसी बनाएर मन्त्री खान चाहिँ लाइनमा लागेका छैनन् टोलीहरू, के कुरो गरे छ नि भने।
त्यस्तो छ र भने
अनि कहिले राजालाई कारवाही गर्नुपर्छ भन्दै हिँडेका छन्, कहिले चाहिँ राजालाई पनि यहाँ बोलाउनु पर्यो भनेका छन्, कहिले के भनेका छन्, कहिले के भनेका छन्। वनको बाघले नखाए पनि यिनीहरूलाई मनको बाघले चाहिँ खाइसकेका छन्।
अब विजय जोली आएर नेपालमा हिन्दू राष्ट्र बनाउनुपर्छ भन्दै हिँडिरहेछन्,
विजय जोलीजीलाई भनिदिनु न, होइन ठिक छ त, त्यसो भए तिम्रो देशलाई पहिले बनाऊ भनेर भनिदिनुहोस् न।
भाजपाको विदेश विभाग प्रमुख। पहिला आफ्नो देशलाई नबनाउने होइन।
अर्थिक उपदेश दिन सजिलो छ कि संसारमा सबैभन्दा चाहिँ तपाईँको आसानको काम के हो भन्दाखेरि ए गर्नु पऱ्यो नि त।
त्यो इन्ट्रेस्टिङ तरिकाले भन्नुभयो तपाईँले, पहिला आफ्नो देशलाई हिन्दू राष्ट्र बनाउनु नि होइन।
त्यतातिर चाहिँ चाँजो पाँचो केही पनि छैन।
पाकिस्तानसित भर्खर युद्ध हारेको छ, बेइज्जत भएको छ।
होइन त्यो बेजेत त इज्जत बेजेतको कुरो नगरौँ, दुवै हाम्रा चाहिँ तपाईँको चाहिँ मित्र राष्ट्रहरू पनि छिमेकी हुन् होइन, द्वन्द्वमा नअल्झिउँ। एउटा चाहिँ द्वन्द्व भयो भने चाहिँ मुलुक चाहिँ त्यो के छ भन्दाखेरि विकास पनि भयो चाहिँ गति अवरुद्ध हुन्छ। समुन्नत होस् भारत, समुन्नत होस् पाकिस्तान,
होइन, द्वन्द्वमै उल्झियो भने पनि त मिलाउनु त हाम्रो प्रधानमन्त्री हुँदै हुन्छ नि ओली।
हात हाल भनिदिइहाल्छ नि। यो त चाहिँ तपाईँको चाहिँ यो आफैले आफैलाई पङ्गु बनाउने काम कि
मैले मिलाएँ, मैले चाहिँ अब शान्ति वार्ता गराएँ भने, युद्ध विराम बनाएँ, सिज फायर बनाएँ भने
गराए त राम्रै हो। अब हेत्तेरिका म त आजकल सुन्न पनि छाडेँ हौ,
किन वाक्क लाग्ने ठाउँ।
ए कान पाकिसके, कानै पाकिसके कि।
हस्, यहाँसँग समसामयिक विषयमा निकै इन्ट्रेस्टिङ तौरबाट एउटा रोचक तौरबाट संवाद गऱ्यौँ आज। पक्कै पनि आम दर्शक श्रोतालाई यसले सकारात्मक सन्देश दिनेछ र सँगसँगै अलिकता मनोरञ्जन पनि हुनेछ।
तपाईँलाई मैले जाँदा जाँदा एउटा चाहिँ विनम्रतापूर्वक के आग्रह गरेँ भने, जस्तो सरकारले चाहिँ नि 15 गतेको चाहिँ उसलाई चाहिँ तपाईँको चाहिँ जुन संविधान त्यसमा चेन्ज गर्नु पर्यो।
हजुर,
किनभने
लागेको कुरा भन्नु चाहिँ खुलस्ता
होइन हत्या हिंसा आगजनी जस्तो अराजक हुने गतिविधिमा आन्दोलनकारीहरू पनि सहभागी हुनु भएन र चाहिँ संविधानले दिएको जुन अधिकार छ नि त्यो अधिकार चाहिँ तपाईँको चाहिँ के छ भने जनताले प्रयोग गर्दाखेरि यदि सरकारले चाहिँ तपाईँको चाहिँ दमनको नीति अख्तियार गरेर नेपाली जनतालाई फेरि पनि अनाहकमा चाहिँ तपाईँको चाहिँ गोली हान्ने काम र नियन्त्रण जनतामाथि चाहिँ तपाईँको चाहिँ हत्या चाहिँ तपाईँको चाहिँ त्यो किसिमको चाहिँ श्रृङ्खला जारी राखे भने एउटा कुरो चाहिँ मैले प्रश्न भनिदिन्छु है, जनता अति नै आक्रोशित छन् होइन, जनतालाई चाहिँ गोली हानेर चाहिँ लासहरू ढाल्ने चाहिँ तपाईँको चाहिँ कुकर्मै यदि चाहिँ राज्य पक्षले गरेछ भने नि त्यो आदेश दिने र जो जो आफू हामी चाहिँ गणतन्त्रका मसिहा हौँ भनेर चाहिँ जो ढुक्रिरहेका छन् नि नेपाली जनताले चाहिँ सडकमा ल्याएर चाहिँ तपाईँको पछारे जस्तो पछार्ला नै।
अख्तियार गर्यो भने के भन्नुहोस् त? हजुर,
यो चाहिँ तपाईँको राज्य पक्षले पनि बुझोस्। किन भन्दाखेरि अति भयो किन भयो नि त यो जनता जहिले पनि चाहिँ त्राइमाम भएर बस्नुपर्ने हो।
जनता जनार्दनलाई हेर्न पाइयो।
त्यसो भए उनीहरूले जनताको सम्मान गर्नुपर्छ हरेकले र शान्तिपूर्ण संविधानले दिएको अधिकार जे जे छ नि त, जस्तो भेला हुन पाउने होइन, आमसभा गर्न पाउने, जुलुस गर्न पाउने, छलफल सल्लाह गर्न पाउने होइन, जुन जुन चाहिँ अधिकार चाहिँ संविधानले चाहिँ गरेको छ हो, त्यसपछि हस्तक्षेपकारी भूमिका निर्वाह गर्नु भनेको त्यो कायरता हो।
प्रत्यायोजन गरेका छ।
कायरलाई नेपाली जनताले छाड्दैन।
हस्, यहाँसँग संवाद गरियो, समय दिनुभयो, आभारी छु।
धन्यवाद सर यहाँलाई पनि।
छुट्छौँ, नमस्कार।
हस्, धन्यवाद सर, धन्यवाद।